अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। आज म पूर्व जनप्रतिनिधि हाम्रो धनबहादुर राईको वृत्तान्त कुराहरू देखाउँदैछु। उहाँको बुवा होइन, उहाँको घर यसरी, अनि उहाँ अहिले के गर्दै हुनुहुन्छ, उहाँले गरेका कामहरू के के हुन् भन्ने कुरा दर्शकवृन्द म तपाईँलाई यो भिडियोबाट देखाउँदैछु। मसँगै रहनुहोला, विशेष अनुरोध मैले गर्न चाहेँ यहाँलाई। दर्शकवृन्दहरू, धरान 4का वडा अध्यक्ष, पूर्व वडा अध्यक्षको घर निकै विशाल रहेको छ यति बेला। यद्यपि उहाँले हाम्रो के अरे अध्यक्ष पदबाट राजीनामा दिइसके पनि उहाँको केही कामहरू यस्ता राम्रा राम्रा कामहरू छन् जुन म तपाईँलाई देखाउन गइरहेको छु। आज म उहाँको प्राङ्गण, उहाँको घर अगाडिबाट तपाईँलाई म लाँदैछु। दर्शकवृन्दहरू मसँगै रहनुहोला, भिडियो अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त रोचक छ। दर्शकवृन्दहरू विशेष अनुरोध गरेँ यहाँलाई मसँगै रहनको लागि। दर्शकवृन्दहरू, तपाईँलाई मैले रोचक कुरा भनिहालेँ, यो पुलदेखि ठ्याक्कै उतापट्टि चाहिँ 5 नम्बर वार्ड, यहाँ चाहिँ तपाईँको 4 नम्बर वार्ड भनेपछि उता चाहिँ तपाईँको 5 नम्बर वार्ड। लु हेर्नुहोस् त, म के अरे बोर्डरमा छु है, 4 र 5को बोर्डर। ल म 5 प्रवेश गरिसकेँ।
5 प्रवेश।
दर्शकवृन्दहरू, मसँग चर्चित व्यक्तित्व हुनुहुन्छ भैरव आङ्ला, चर्चित पत्रकार, वरिष्ठ पत्रकार। उहाँले पत्रकारितामा लगभग 22 वर्ष 23 वर्ष बिताइसक्नु भएको छ। उहाँसँग म विशेष अवसर समयमा म छु दर्शकवृन्द, उहाँसँग कुराकानी पनि म गर्ने नै छु होइन। ल दर्शकवृन्द, हामी यात्रामा छौँ यति बेला।
सास परिसक्नु होइन राजुको, जे होस् हाम्रो राजु वर्क गर्दैन, कम गर्छ।
सास हजुर हो,
र स्पेसली चाहिँ 4 नम्बर वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष, मुखमा चाहिँ वडा अध्यक्ष भन्ने आउँदो रहेछ। अनि यो यतातिर चाहिँ 4 रहेछ, यो हो क्या, यो होइन।
हजुर 5।
अब फेरि यहाँ उता चाहिँ 5 नम्बर वडा, हामी 5मा हिँडिरहेका छौँ। र उहाँको जन्म सङ्खुवासभामा भए पनि उहाँको बाल्यकाल चाहिँ यहाँ बितेको है। र जुन चाहिँ मैले उहाँको बुवासँग नै भेटेको छु, उहाँको बुवाले निकै एक्लै बस्नुहुन्छ बुवा, र धरान 4का अध्यक्षज्यूको कान्छा भाइ हुनुहुन्न, हराउनु भएको छ अरे। उहाँ कहाँ हुनुहुन्छ बुवा, त्यसको पर्खाइमा हुनुहुँदो रहेछ। हामी एकचोटि आएका थियौँ रिपोर्टिङकै क्रममा, कान्छा छोरा आउँछ कि भन्ने लागेको छ भन्नुहुन्छ। र धनबहादुर राई चाहिँ साइला छोरा हुनुहुँदो रहेछ र धरान 5को यो देवी गाउँमा बस्नुहुन्छ। र स्पेसली हाम्रो अगाडि संयोग हाम्रो नर्जित दाई जाँदै हुनुहुन्छ, दाईलाई सोद्धा पनि थाहा हुन्छ कि धनबहादुर राई कस्तो मान्छे हो।
हजुर
नर्जित दाजु नमस्कार। हजुर दाजु, आज हामी तपाईँ गाउँमा आउँदैछ, जित त रमाइलो भयो नि दाजु चुनाव।
ल
के छ
त्यही त, म त साह्रै खुसी लाग्यो, खुसीले नि।
दाजु? आज 4 नम्बर वडा अध्यक्षको बाल्यकालको कुरा सोध्नु मन पऱ्यो क्या तपाईँसँग।
हजुर, त्यति अब धेरै चाहिँ थाहा छैन है।
कत्रदेखि देख्नुभयो तपाईँले
हामी यत्रो यत्रोदेखि चाहिँ अब थियौँ है, सँगै हिँडेको, सँगै खाएको, सँगै डुलेको।
है?
मेरो श्रीमती छँदैछ, उहाँलाई लिएर पनि पो हामी त सँगै छुट्टिँदै नछुट्टिने।
हजुर है, रमाइलो खालको मान्छे कि कस्तो हुनुहुन्थ्यो है?
अनि मान्छे त रमाइलो, दाउराको भारी बोक्थ्यौँ।
हजुर। ए तपाईँ पनि बोक्नु, अध्यक्षले पनि बोक्नुभयो?
हजुर हजुर हजुर, अध्यक्ष म दाउराको भारी बोकेर चाहिँ हामी हिँड्थ्यौँ। अनि एउटा फिल्म दिनमा शनिबार 3 चोटि हेर्थ्यौँ। हजुर। अनि त्यहाँबाट के गर्नुभयो भने, हजुर के गर्नुभयो भने नि, एक दिन त अहिले चाहिँ दाई धामी हुनुहुन्छ है, अनि होइन दाजु, दाजु माइला दाजु, हजुर, उहाँले एक दिन चाहिँ ओइ केटा हो, मलाई, म त अब सानोले बाउ हो, काकीले लिएको हो नि त मैले, हजुर काका हो, ओइ केटा हो तिमीहरूले आज चाहिँ कुटै खान्छौ भने है।
कस्तो रमाइलो है। हजुर। बुवा चाहिँ ए उहाँको दाजु, ए उहाँ चाहिँ धामी हुनुहुन्छ। ओहो। काका
टाढै घर थियो, हामी मुनिको मुनि बस्यौँ, हजुर मुनिको मुनि बसियो है।
जाउँ दाइ, गफ गर्दै जाउँ त अब। हजुर दाइ।
अनि बस्दाखेरि चाहिँ अब रमाइलो रमाइलै जिन्दगी बिताइयो। अनि त्यहाँबाट चाहिँ अलिक अलग अलग भइयो क्या, अलिक अलिक तल आउनु, हजुर
दाइ एउटा फिल्म चाहिँ कतिपल्ट हेर्नुहुन्थ्यो अरे दाउरा बेचेर?
3 खेप। अनि
कुन फिल्म दाइ त्यो
एउटा खै फिल्म चाहिँ कुन हो, 3 खेप हामीलाई त्यो छैन क्या, हेर्नु पाए भयो।
याद छैन फिल्मको नाम?
अनि ठ्याक्कै त्यो बेला चाहिँ 8 आनामा हेरिन्थ्यो होला हौ।
ए 8 आनामा।
हजुर, त्यो जुन चाहिँ त फेदमै, त्यो पर्दाकै फेदमा हेर्नुपर्ने कि आमामा, हजुर बुडुङ्गै गर्थ्यो है।
हो हो, यसरी हो दाइ।
त्यो कथा जस्तो कि अरे राईले के अरे बाघ आउँछ, हजुर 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 बाघ आउँदाखेरि चाहिँ झ्याम्मै खुकुरीले हान्ने जस्तो।
लिम्बूले र राईले काग्नेसीले काग।
फेरि मलाई चाहिँ त्यो बानी भएछ कि, बानी भएपछि चाहिँ ती नै मजा लाग्ने क्या त्यो बाल।
हजुर नजिकै।
हजुर हजुर यत्रो ठुलो देख्ने है, बुडुङ बुडुङ गर्ने। आमामा त्यसरी जिन्दगी बिताइयो।
है।
रमाइलो थियो।
जस भनेपछि धरान 4को अध्यक्षज्यूसँगको तपाईँ अब अहिले त अध्यक्ष हुनुहुन्न, राजीनामा दिनुभयो, के भन्नुहुन्छ त तपाईँ?
हजुर हजुर, होइन उहाँको चाहिँ पानीमा। हजुर हजुर, अब अहिले ठिकै छ, उहाँलाई राम्रै छ। अब आउँदो दिनहरूमा हजुर हजुर राम्रो पदमा जाओस्, पदमा त राम्रो पक्कै पनि जान्छ हेर्नुहोस्।
राम्रो पदमा जाओस्, राम्रो काम गरोस्
हजुर हजुर, काम गर्ने मान्छे हो होइन, राम्रै जान्छ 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 र जाओस् भन्ने पनि छ होइन, शुभकामना छ।
है, काम गर्ने मान्छे। हजुर हजुर, शुभकामना छ। नर्जित दाइ, अत्यन्त रमाइलो पक्ष चाहिँ अध्यक्षसँग के छ भनिदिनुहोस् त। कहिले नै त्यो एउटै फिल्म 3 पटक हेरेको पनि एक गजब लाग्यो।
एकदम हामी त कोकिस खाने, फेरि त्यो एउटा कोकिस हुन्थ्यो है, हजुर
कोकिसो
बिस्कुट।
बिस्कुट, अनि नाम्लो ट्याक्कै यहाँ खकाने बोको, यता चाहिँ नाम्लो चट्टैसँगले हिँड्यो, कोकिस खायो अनि थुपा खायो।
अँ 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 हजुर, थुक्पा।
हजुर, त्यो यो खै रामनिवास भन्छ त्यहाँ भौडीमा, त्यो भौडीमा चाहिँ कालो मधेसिनीहरूले पहेँलो थुप्पा बेच्थ्यो क्या, त्यो अलिकति खान्थ्यौँ क्या, अनि भर्लाको पातमा दिन्थ्यो।
हजुर, अहो, अँ ए भर्लाको पातमा बटुकोमा नि होइन?
अनि हजुर होइन, त्यो दिन चाहिँ हामीले एकचोटि चाहिँ केस भेटायौँ क्या, त्यहाँबाट चाहिँ हामीले छोडिदियौँ।
हजुर, कपाल कपाल है
हजुर, त्यसरी सिकाइदियौँ। त्यसरी गर्दा गर्दै गर्दा गर्दै अब भाग भनेको कसलाई खारो छ हेर्नु, उहाँ चाहिँ जानु।
है। अब अहिले भनेको उहाँ चाहिँ साइला भाइ हो नि त, दाजुहरू यतै हुनुहुन्छ, बुवा यतै हुनुहुन्छ, कान्छो चाहिँ हराउनु भएको छ, बुवा पर्खिरहनुहुन्छ, त्यो भिडियो हेरिरहनु भएको छ भने होइन।
हजुर हजुर हजुर, साइला हजुर, सबैजना हजुर, कान्छो चाहिँ छैन। हजुर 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 हजुर, होइन हेरेको छु। हजुर
धनबहादुर राई तपाईँहरूको सबैभन्दा धेरै चर्चित, अत्यन्त माया गर्नुभएको व्यक्ति, उहाँको कान्छा भाइ हराउनु भएको छ अरे, कति वर्ष भयो। उहाँको बुवा वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँ अझै पनि एउटा घरमा बसिरहनुहुन्छ, यहीँ मासतिरबाट परतिर हो घर चाहिँ होइन।
हजुर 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 हजुर,
प्लिज भाइले नै हेरिरहनु भएको छ भने चाहिँ घर आइदिनुहोस्, बुवाको लागि पनि भन्न चाहन्छु। यसो भन्दै नर्जित दाईको ठ्याक्कै घरमा हामी आइपुग्यौँ होइन।
लु हजुर, लु हजुर, लु चिया खाएर जानु लु, त्यसरी हुँदैन।
अनि होइन, अब दाइ यो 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 मुना क्लबमा धनबहादुर राई र नर्जित दाई कति नाचेको अरे दाइ, यो भनिदिनुहोस् त दाइ, यो त मैले म आज यस्तो
हजुर होइन खास तर हाम्रो धनबहादुर अब दिपक मरेर जानुभयो है, अनि उहाँहरू चाहिँ दिपक मरेर गए पनि उहाँले धेरै मेहनत परिश्रम गर्नुभएको छ।
हो
उहाँले लगाएको सुन बेचेर पानी ल्याइदिनु भयो, पानी खुवाउनु भयो, अनि त्यहाँनिर त्यो त्यस्तो ठाउँ भयो, नभए त्यो ठाउँ त्यस्तो हुने ठाउँ होइन।
है।
हेर्नुहोस् हजुर,
अब दाजु हुन त अध्यक्षज्यूसँग कुराकानी, रमाइलो कुराकानी गर्दैछौँ निवर्तमान अध्यक्षज्यूसँग। यो मुना क्लब ठ्याक्कै तपाईँको घरसँग जोडिएको छ, यही क्लबमा पनि उहाँको चाहिँ सङ्घर्ष थियो, तपाईँहरू होइन के के गर्नुभयो उहाँले?
सङ्घर्ष धेरै छ उहाँको। यहाँनिर उहाँको चाहिँ पैसै उहाँले दिनुभएको होला 1,60,000 जस्तो, नभए त्यो हुँदैन पनि थियो फेरि।
हजुर है,
अब यहाँबाट निकाल्ने हाम्रो हुन त 46-48 जना छ अरे सदस्यहरू, म त छुइनँ है फेरि।
हजुर।
म चाहिँ लाग्नु पऱ्यो भन्दाखेरि अब मेरो परिवारले के भन्नु थाल्यो भने नलाग्नु, धेरै मान्छेमा घाँडो हुन्छ, यहाँ साथीहरू पनि मिलेको छैन पनि भन्नु थाल्नुभयो होइन। अब परिवारको कुरो पनि सुन्नु पऱ्यो। अनि त्यसले
अब दाजु यो अलिकति सोधेँ, यो पछाडिको पत्रङबारी सामुदायिक वन अहिले जङ्गल भएको छ, पहिला कस्तो थियो दाजु?
पहिला चाहिँ के अरे खेती लगाउँथ्यो, मस्याम हुन्थ्यो, दालहरू हुन्थ्यो है।
ए है,
अनि थोरै
कति सालदेखि चाहिँ यसले यस्तो खालको रूप लियो
यो त खै हौ त्यति धेरै थाहा छैन हौ।
है?
हजुर
त्यस रमाइलो कुरा दाजु, आज नर्जित दाईसँग कुराकानी गऱ्यौँ।
हजुर,
धनबहादुर राईले अध्यक्षबाट राजीनामा दिँदा पनि दुःख चाहिँ छैन लाए।
दुःख छैन हामीलाई चाहिँ, दुःख छैन। अब हामीलाई बोलाइराख्नु भएको छ अहिले काममा, काका आउनु है भन्छ। हुनु त आफ्ना मान्छे भएर मैले सर्काएको पनि होइन, यो सारा संसारले चिने मान्छे हो होइन। मैले मात्रै सर्काएर मैले मात्रै बोकेर केही पनि हुँदैन हेर्नुहोस् होइन।
अहिले धमाधम श्रमदान गर्दै हुनुहुन्छ है?
हजुर हजुर हजुर, अहिले चाहिँ म चाहिँ छुइनँ, अस्ति एकचोटि गइयो।
हजुर। अब एउटै फिल्म 3 पटक हेरेको याद एकचोटि भनिदिनुहोस् है, हलको अगाडि बसेर
हजुर, ए तेरिका 3 चोटि हेर्ने, त्यो बुझ्नु सुझ्नु परेको छैन है, हेर्नु पाए भयो हामीलाई चाहिँ।
दाउरा बेचेर।
दाउरा बेच्ने, अनि त्यो
त्यो दाउरा चाहिँ कति रुपियाँ भारी बेच्नुहुन्थ्यो?
दाउरा मैले चाहिँ 5 रुपियाँ 6 रुपियाँमा बेच्थेँ। हाम्रो धनबहादुर, हजुर धनबहादुरले चाहिँ 10 रुपियाँ 12मा बेच्थ्यो।
अनि फिल्म चाहिँ 8 आनाले? ए
अब किन उसको चाहिँ राम्रो हुन्थ्यो, म चाहिँ भर्खर भर्खर पाहाडबाट आएको। मैले एकचोटि दाउरा खोज्नु जाँदाखेरि उयो सिस्ने जङ्गल थियो, मैले चाहिँ दाउरा छैन हौ काका भन्छ क्या उसले चाहिँ। अनि म चाहिँ के भन्छु भने दाउरा जति देख्छु क्या, म त्यो गाँठो गुठी सबै मैले त डाङ डाङ र डुङडुङ भेला गरेँ, भरे त उसले त राम्रो चिर्दो रहेछ क्या।
ए
अनि गर्दाखेरि त मेरो त त्यो त फेल भइहाल्यो नि त, त्यो गाँठो र गुठी दाउरा त बजार लानुपर्ने
यस रमाइलो थियो बाल्यकाल है
होइन। एकदम रमाइलोमा हुनुहुन्छ थियो, तर रिस कडा छ अलिक हाम्रो अध्यक्षको नि, रिस साह्रै कडा, तर एकैछिन म त्यहाँ श्रम त्यो हाम्रो ढुङ्गे कला पार्कबाट कतिचोटि रिसाएर आएँ है।
है।
ऊ बाइकमा आउने, म हिँडेर आउने, ऊ अगाडि आइपुग्छ यहाँ।
ए फकाउनु
अनि भेट भइहाल्नु पर्ने, यस्तो कुरा पनि मनमा राख्ने हो, लु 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 जाउँ जाउँ भन्ने है। अनि जाने खुसी पारियो।
है।
काम गर्दा पनि त्यहाँ अलिक रिसायो भने चिसो काका चिसो खान्छ, चिसो ल्याइहाल्नु भन्ने होइन। मान्छे राम्रो छ है हाम्रो लागि, तर अब मनमा राख्दैन। अब कतिपय तपाईँ हामी नै मन कालो भइरहेको छ क्या।
ए
अब मनमा उसले चाहिँ राख्दैन। हेर्नुहोस्, आएको कुरो मनमा आएको कुरो रिस उठ्यो भने एकदम ब्ल्याङ ब्लुङ बोलिहाल्ने, अनि फेरि छिनमै राम्रो भइहाल्ने क्या।
हस् दाजु, हस् दाजु, धन्यवाद दाजु।
हजुर धन्यवाद हजुर।
दाजु स्थापना गर्नुभएको भन्ने कुरा छ होइन। अनि यो चाहिँ खास गरी चाहिँ अब जस्तै यही ठाउँ हो हाम्रो धनबहादुर राई खेली हुर्केको ठाउँ देवी गाउँ छौँ आज।
ल है त,
र स्पेसली हाम्रो यतातिर हाम्रो राजु छ है, राजुले पनि आज चाहिँ थाहा पायो होला कि अध्यक्षज्यूको सङ्घर्षका कुराहरू होइन।
हेलो, आज
आज हामी अन्तिममा कुरा चाहिँ गर्छौँ। ऊ अलिअलि हिँड्दाखेरि सास बढिहाल्छ।
सास बढ्दैछ।
यो इन्फर्मेसन भन्दा नि भ्लगिङ टाइपले आज मैले पनि थोरै भिडियो बनाउन थालेँ, किनभने यो ठाउँमा यो अहिले धरान हर्दिया सडक खण्डको केही मिटर मात्रै चाहिँ अहिले यो पिच बाटो बनेको छ। किन भन्दाखेरि चाहिँ 7-8 वर्ष भइसक्यो यो बाटो कहिले बनेन। अहिले अलिक मासतिरबाट थाहा पाउनुहुन्छ तपाईँहरूले होइन, कस्तो रहेछ भन्ने कुरा। यसो भन्दा हामी निकै उकालो लागिरहेका छौँ, सास चाहिँ मजाले बढिरहेको छ है।
ल अहिले
अध्यक्षको बाउको घर कुन पो हौ, मैले बिर्स्यौँ।
त्यहाँ पनि जाने भन्नु भएन।
जाउँ कि नजाउँ?
दर्शकवृन्दहरू, यति बेला भैरव आङ्ला दाजुसँग, वरिष्ठ पत्रकारज्यूसँग म यहाँ छु।
अब यता रास्तामा
अहिले धनबहादुर राईज्यूको बुवाको घरमा हामी जाँदैछौँ। दर्शकवृन्दहरू, यति बेला धनबहादुर राईज्यूको बुवाको घरमा हामी यहाँ छौँ। दर्शकवृन्दहरू,
धुवाँसँग बुवा निस्किँदै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ हाम्रो अध्यक्षको बुवा।
ए
ल उहाँ एक्लै बस्नुहुन्छ।
यहाँ त लडेको, यहाँ खटियादेखि उता झरेको।
ए अहिले त बाँध्दैछ नि त, अहिले त अनि टोइलेट जाँदा लड्नुहुन्छ भने बाँध्दैछन् होइन?
उहाँ चाहिँ बुवा हुनुहुन्छ।
एक दिन बिहानभरि बाँधेको।
ए अनि अरू ठिकठाक हुनुहुन्छ? अस्ति पनि म आएको थिएँ,
आउनुभयो।
कान्छा छोराको टुङ्गो लाग्यो अझै लागेन? त्यही
मैले बिस्कुट फिन्जाउँदै गर्दा तपाईँ आउनु भएन, मकै फिन्जाउँदै गर्दा भदौमा आउनु भएको।
हो। हजुर हजुर, त्यही त।
ल ल ल नानी,
अनि आज के गर्दै हुनुहुन्छ अब यो बाटो हिँडेको अनि यसरी निस्किनु भेट्न मन पर्यो।
हुन्छ ल नानी।
अनि कान्छा छोराको अझै टुङ्गो केही छैन,
के पत्तो लागेको
धेरै आशा गर्नु भएको छ होइन,
अनि उसको त यो रोकेर बसेको छु त। अनि
रुङ्गेर होइन,
अब म जिउँदै हुँदा आयो भने मेरो बाउ जिउँदै हुँदा मेरो घर हेरचाह गरेन रोकेन भन्दैन।
यो त्यसको लागि नै उहाँको लागि रोक्नुभएको।
अब म मरेपछि त जेसुकै जाओस् होइन र।
हजुर, कति वर्ष पुग्नुभयो अहिले?
6 सालले कति भयो?
6 साले भनेपछि।
77मा होइन, 76 77
हजुर, भोट हाल्नुभयो अस्ति
सकिन अनि बामे त सोरी हिँड्ने। अनि
बिरामी भएर है?
भोटको दिन कति 4 दिनदेखि कति त क्याम्पदेखि आएको भएको थियो।
अँ थाहा पाएँ मैले।
ए तपाईँले सुन्नुभयो?
हजुर, खाँदै हुनुहुन्छ
उताबाट नाता नातिनीले ल्याइदिन्छ, माइलाको नाता नातिनीले ल्याइदिन्छ।
पल्लोपट्टिबाट होइन? ए
खै हाम्रो धनबहादुर क्याम्पदेखि आएको दिन एकछिन देखा परेको देखे बात त मारिन।
आएको छैन,
छैन,
अब बोलाउनु पर्ने भयो साइलोलाई पनि। अनि बारीहरूमा के लाउनु भएको छ?
के लाउनु त्यत्तिकै नि अब।
अस्ति म आउँदा त कस्तो राम्रो काँक्रो फलाउनु भएको थियो है। भनेपछि कान्छा छोराको घर रुङ्गेको भन्नुहुन्छ तपाईँले मलाई होइन?
हो यही हो सिमाना ऊ त्यहीँदेखि यहीँ त पर्छ, पाइलाको यहाँदेखि उधो
ए हजुर। अनि पहिला धनबहादुर सानो हुँदा कतिको चकचक गर्नुहुन्थ्यो नि
हरेक गर्थ्यो नि।
है, त्यस्तो चकचक गर्ने मान्छे है। ल हस् बुवा, धेरै धेरै धन्यवाद।
ए ल ल नानी
हस् हस्, ल भोलि पर्सि फेरि आउँछु नि, त्यो धुवामा त नसुत्नु न, निसासिँदैन।
हुन्छ।
अनि कहाँ हिँडेको तिमी?
दर्शकवृन्दहरू, यति बेला धनबहादुर राईज्यूको बुवासँग हामीले कुराकानी गरिसकेका छौँ।
नाम सोध्नु नि भयो।
बुवा तपाईँको एकचोटि नाम भनिदिनुहोस् न, के पो हजुरको नाम?
आतमबहादुर राई,
हजुर,
आतमबहादुर राई
आतमबहादुर राई होनीति राई,
आतमबहादुर राई। हजुर हुन्छ, धन्यवाद।
होनीति।
आतमबहादुर होनीति राई हो।
यो घर चाहिँ ल हेर्नु है त, यस्तो छ।
ल हामी लाग्यौँ ल, भोलि पर्सि फेरि आउँछु। चकचक धेरै नगर्नु, तपाईँ लड्नुहुन्छ खालि।
ल ल दर्शकवृन्दहरू, निकै रोचक भिडियो तपाईँ सामु प्रस्तुत गर्दैछु आज मैले।
हर्दियातिर जाने बाटोमा जान्छौँ उकालो। यो यता जाने बाटो यही माथि मात्रै, र यताबाट चाहिँ कति बाटो आउँछ।
वरिष्ठ पत्रकार।
अब
ल
सधैँ यो बाटोको दृश्य बाइकबाट देखाउँथ्यो भने आज म हिँडिरहेको छु। सर्टकट बाटो भेट्यो भने सर्टकट नत्र भने बाटोको लङकटै आज जान्छ होइन राजु?
हो
राजु कस्तो अनुभव
दर्शकवृन्दहरू, निकै नै गाह्रो भयो मलाई यो उकालो चढ्नको लागि। ल आज हाम्रो वरिष्ठ पत्रकार भैरव आङ्लाज्यूसँग म हिँड्न सकिरहेको छैन,
ल कुन बाटो छौँ रे राजु हामी
उहाँ अत्यन्त छिटो हिँड्नु हुँदो रहेछ। यो पत्रङबारीको कच्ची बाटो सर्टकट हो,
है? ल मजा आइरहेछ कि गाह्रो भयो
एकदम गाह्रो भइरहेछ,
के हो?
तर हिँड्नु चाहिँ पर्ने रहेछ कि सास बढेर होइन, गाह्रो भइरहेछ। ल दर्शकवृन्दहरू, श्रमदानबाट धनबहादुर राईज्यूले सेरा खोलाबाट यसरी पानी ल्याउनु भएको थियो होइन। यसरी पानी ल्याएको कुरा तपाईँलाई हामीले बारम्बार भिडियो मार्फत हामीले जानकारी दिइरहेका थियौँ। यसरी अहिले यो पानी लगेर जब ट्याङ्कीमा हालिसकेपछि अहिले पानी निकै प्रशस्त छ, एकदमै प्रशस्त छ। धनबहादुर राईज्यूले उहाँको कार्यकालमा भनौँ न उहाँ अध्यक्ष भइरहँदाखेरि यति मेहनत गर्नुभएको थियो आफ्ना धराने आफ्ना बासिन्दाहरूलाई एकदम के अरे त्यो के भन्ने अब राम्रो गर्नको लागि होइन, जनताहरूको भलो होस् भनेर।
यहाँबाट सुरु हुँदैछ पदमार्ग,
ल हेर्नुहोस् है त हजुर,
यहाँबाट सुरु हुँदैछ पदमार्ग।
ल यो पदमार्ग पनि धनबहादुर राईज्यूकै पालामा बनेको हो, निकै राम्रो राम्रो छ।
राजु अहिले सास अलिक कम भयो होइन, कस्तो अनुभूत भइरहेछ?
हजुर अहिले चाहिँ निकै कम भयो, एकदम रिल्याक्स फिल भइरहेछ, आनन्द भइरहेछ अहिले।
ल हामी झर्दैछौँ यो पदमार्ग, यो मिनी पदमार्ग है।
ल
उता श्रम संस्कृति पार्कमा चाहिँ निकै ठुलो पदमार्ग थियो।
ल
ल अब हामी
यो पदमार्ग दर्शकवृन्द तपाईँलाई मैले देखाउँदैछु।
पदमार्ग हुँदै,
यो धनबहादुर राईज्यू अध्यक्ष हुँदाखेरि उहाँको अध्यक्षतामा यो सुसम्पन्न भएको काम
तर यो बढार्नु पर्ने छ, चिप्लिने डर रहेछ है।
सिप्लिने डर रहेछ के।
ओहो राजुको पनि मसँग जोडिनु,
ल दर्शकवृन्दहरू, यति बेला तपाईँलाई मैले यो पदमार्ग देखाएँ।
यो बारेमा थोरै कुराकानी गरिरहेको छु अध्यक्षसँग मसँग।
धरान 4 को वडा अध्यक्ष, पूर्व वडा अध्यक्षले बनाएको यो पदमार्ग हो। यति बेला वरिष्ठ पत्रकार हाम्रो भैरव बाङ्लाज्यू पनि हुनुहुन्छ।
तिमीहरूले चाहिँ क्या ओ के अरे
दर्शकवृन्दहरू,
यतिखेर हामीसँग अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू
टोपी लाउनु पऱ्यो हजुर।
तपाईँलाई फेरि पनि स्वागत छ तपाईँलाई।
काउबाई पो देखियो त
धन्यवाद हजुर।
यो टोपीकै बारेमा भनौँ न सुरु गरौँ।
आज हाम्रो हङकङ निवासी आदरणीय दाई ऋषिध्वज थुलुङ राई, उहाँले श्रमदानमा राँगा काट्ने पैसा पनि दिएर पठाउनु भएको थियो पहिला। अनि त्यहाँ एउटा चौतारा 55,000को बनाइ पनि दिनुभएको छ।
हजुर
अनि त्यस्तै अरू माथि पनि सहयोग गर्नुभएको छ। उहाँको फ्यामिली नै आज आउनु भएको थियो। अनि आज आउँदा चाहिँ मलाई यो फोन बोक्ने झोला एउटा यो टोपी र एक जोड जुत्ता ल्याइदिनु भएको छ। त्यो चाहिँ ढुङ्गा सुङ्गा काँडा घारी डाङडाङ ढुङढुङ हान्न पनि हुने त्यस खालको ल्याउनु भएको छ, दिनुभएको छ। उहाँलाई धन्यवाद।
तपाईँ त फटा हुनुहुन्थ्यो नि अध्यक्षज्यू,
म त फटाइ थिएँ नि,
दाउरा बेचेर एउटै श्रेणीमा 3 पटक हेर्नुहुन्थ्यो
4 पटकभन्दा पनि बढी हेर्थेँ हौ।
एउटै सिनेमा।
अनि त्यो हेर्दाखेरि चाहिँ झन्डै कुट्नुहुन्थ्यो बुवा आमाले कि।
है?
अनि यहाँ चामकोदालो, त्यो आली लाउनेलाई चामकोदालो भन्छ क्या, त्यो लुकाइराखेर फिल्म हेर्नु गइन्थ्यो।
हजुर।
यता चाहिँ अब कुलो आली लाउनु पर्ने, आली लाउने छैन है, अनि कुट्नु र मार्नु गर्नु थियो।
दाउरा बेचेपछि दाउरा बेच्नु पनि फेरि तपाईँको कस्तो शैली थियो भने अरूले चाहिँ 6 रुपियाँ भारी बेच्थ्यो भने तपाईँ चाहिँ 12 रुपियाँ बेच्नुहुन्थ्यो अरे। किन पो त्यस्तो फरक भन्दाखेरि चाहिँ चिरुवा दाउरा।
म चाहिँ त्यो पनि गर्थेँ। अनि अर्को चाहिँ हप्ता दिनसम्म चाहिँ दाउरा लेको लेकै लेको लेकै गर्थेँ, दुई दुई भारी क्या, बिहान दिउँसो बिहान दिउँसो गरेर।
हजुर।
अनि ठ्याक्कै 10 भारी 12 भारी भएपछि चाहिँ एक दिन अनि सुई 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 बेच्न लान्थेँ। अनि 30 रुपियाँ 35 रुपियाँ भारीले बेच्थेँ मैले। अनि त्यो 35 रुपियाँ भारीले लिएको चाहिँ ठ्याक्कै 350 300 हुन्थ्यो। अनि त्यो चाहिँ आफूलाई लाउने झोला, ड्रेसहरू, जुत्ताहरू, कपी कलम किनेर उब्रिएपछि चाहिँ घरमा के छैन, प्लेटहरू, बट्कुहरू होइन, अनि त्यो जगहरू क्या, पानी खाने जगहरू के छैन त्यो चाहिँ आफ्नो नाम लेखेर ल्याउँथेँ क्या। अनि 350 त्यतिखेर 350 10 भारी बेच्दा 35ले बेच्दा पनि 350 हुन्थ्यो नि त। थुप्रैले जान्नुहुन्छ मेरो विषयमा।
होइन, अहिले कसले लेखाउनु भएको भन्नुहोस् त?
मेरो विषय सबैलाई थाहा छ विषयमा।
त्यही त भन्नुहोस् त, कसले भन्नुभयो होला यो आज?
मेरो फ्यामिलीबाटै भन्यो होला, कसैले फ्यामिलीले भन्यो होला। मेरो थुप्रै कुराहरू छ नि।
नर्सी दाइले भन्नुभयो है?
म डर सेरुवा पनि छु होइन, एकदम डर सेरुवा मान्छे।
डर छेरुवा।
आमा चाहिँ बिहानै मही पार्नु उठ्नुहुन्थ्यो, अनि म चाहिँ त्यो अँधेरो भएपछि बाहिर पिसाब पनि नजाने क्या डरले, अगेनमै मुत्थेँ म।
अहिले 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 अहिले
अनि यसो चुरुक्क मुत्दै खरानीले छोप्दै गरेको त आमाले त थाहा पाउनु भएछ क्या, आमामामाम त्यस्तो भएको छ। अनि मकैको भातलाई चाहिँ सेतो मकैको भात चामलको भात भनेर मैले यति खाएर राति उठेर पनि खाएको छु। भोलिपल्ट हेर्दा त सेतो मकैको भात त्यसै झुक्किएको छु होइन। चामलको भात भनेको त्यस्तो चिज क्या।
है,
अनि त्यो बिहा कार्यमा चाहिँ आफ्नो आमा बुवा चाहिँ भान्से छ भने त्यो भात पकाउँदाको मामरी हुन्छ नि डढेको, त्यो मामरी खानु पाइने क्या। अनि त्यो बिहा त्यसो त्यो भएर रमाइलो हुने मामरीको लागि। अनि तर त्यो मामरी मात्रै खाएर होइन, हामी पानी बोकेको बोकेको फेरि क्या गयो त्यो ढुङ्ग्रोमा, बाँसको ढुङ्ग्रो हुन्छ नि, हो त्यस्तोमा हुँदैन थियो।
त्यतिखेर त भाँडाकुँडाहरू हुन्न थियो त्यस्तो होइन?
अनि मासु जति चाहिँ त्यो सामचेक लाउनेलाई पोको पार्दै 10 रुपियाँ लगाएर 10वटा, 5 रुपियाँ लगाउने 5वटा, 1 रुपियाँ लगाउने एउटा दिँदै मासु चाहिँ सिद्धिहाल्ने। मासु तारेको पानी झोल अनि नुन लगाएको है। तर त्यसले चाहिँ ग्यास्ट्रिक नहुने रहेछ क्या त्यो चाहिँ होइन, बोइल गरे जस्तो हुने आनन्द, त्यो चाहिँ जति खाए पनि हुने।
बोइल गरेको
अनि यस्तो तल खाल्टो खन्यो अनि त्यहाँ चाहिँ टपरी राख्यो, अनि माथि भात त्यो राख्यो, प्लेट हुँदैन थियो।
प्लेट हुने थिएन
अनि त्यहाँ चाहिँ अनि भात लगाइदिन्थ्यो, अनि त्यो झोल लगाइदिन्थ्यो। अब मासु एउटा दुईवटा आउँछ कि भनेर झोल कि झोल भने मासु लगाइदिएको भए पो। कस्तो कस्तो उहरू गरिरहेको छ क्या।
है।
अनि त्यस पछाडि त्यो दाउरा बेचेपछि 30-35 रुपियाँ दाउरा बेच्थेँ। अनि त्यो हुँदै पढ्यो। अनि त्यहाँदेखि पछाडि ढलाइ त्यो रोजगारी गरियो। त्यो हुँदै हुँदै गएर अनि अलिकति 9-10 पुगेपछि पत्रिका हकरहरू गरियो। हुँदै
मुना क्लबमा पनि कति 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 क्लास पढ्नुहुन्थ्यो मुना क्लब हुँदा?
म मुना क्लबमा हुँदा त 9-10मा पढ्थेँ। म ट्युसन पनि पढाउँथेँ बच्चाहरूलाई होइन। अनि त्यसबाट त्यो रेसल गरेर जम्मा गरेको पैसाले त्यो मुना क्लबको जग्गा किनेको हामीले। अहिले तपाईँहरूले हेर्नु पनि भयो होला आज सायद त्यहाँ होइन।
हो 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 हो,
त्यो मुना क्लब अनि पछाडि प्रदीप कुमार भण्डारी सर बनेपछि हामीलाई लगभग 40-45 लाख रुपियाँ पैसा हालिदिनु भयो। अनि त्यो भएर त्यतिको भवनहरू बनायौँ। हामी आफै पनि आर्थिक सहयोग, मैले 1,60,000 त्यहाँ डोनेट गरेको छु मैले मेरो तर्फबाट।
अघि भन्दै हुनुहुन्थ्यो।
हाम्रो कुखुरे भनौँ न एक खालको टिनर एजमा होइन, देउसी खेलेर जम्मा गरेर बनाएर गरेको संस्था हो त्यो। अहिले त्यहाँ पुगेको छ होइन। अब त्यसो गऱ्यौँ त्यो वास्तवमा फेरि मेरो अहिलेको यो बेस, अहिले बोल्ने, अहिले चाहिँ यो सामाजिक काम गर्ने कुराहरूको जुन बेस छ नि त्यो चाहिँ मुना क्लब नै हो मेरो लागि होइन।
यस
अहिले हामी त्यो मुना क्लबबाट 5 को वडा सदस्य पनि छ र म अहिले वडा अध्यक्ष निवर्तमानमा भएँ। अब त्यसो हुनाले त्यो क्लबहरू सञ्चालन नगरेको भए सायद म यतिको हुने थिइनँ होला पनि भन्ने लाग्छ। त्यो चाहिँ मेरो बाल्यकालको बेस हो, मेरो बेस लेभल हो त्यो सामाजिक कामहरू गर्दाखेरिको। अहिले त्यो 1-1.5 करोडको भवन बनेको छ त्यो।
अध्यक्षज्यूको आज भित्री कुराहरू हामीले निकाल्यौँ, किनभने हाम्रो राजुजी र म आज गयौँ, तपाईँको बुवालाई पनि भेट्यौँ हामीले, अतम बहादुर राई।
राई
अर्को के अरे तपाईँको थर के भन्नुहुन्छ?
हो नीति।
होनीति हो भन्नुभयो उहाँले है। तर धुवाँ धुवाँ भएको भित्र धुवाँ थियो, उहाँ लडिरहनु भएको थियो होइन, र अस्ति लड्नु भएछ भने तपाईँले थाहा पाउनुभयो भन्नुभयो मलाई है।
लडेर अस्ति त्यो त्यतिखेर फेरि जेठा दाइको छोराले भतिजनी पनि, भतिजो बुहारी पनि लिएको। त्यतिखेरै फेरि के कार्यक्रम पनि थियो, सबै मिसिएर मिसिएर मेरो सायद प्रवेश कार्यक्रम त्यही दिन थियो, 15 गतेकै कुरा हो।
हो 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 हो।
अनि त्यस्तोहरू थियो। अब त्यहाँदेखि अब बुवाहरूले त्यसो गर्यो। अब मेरो थुप्रै कहानीहरू छन् आफूसँग भएको कुराहरू।
तर आज बाल्यकालको कुरा, हजुर हजुर,
म चलाक चाहिँ चलाकै थिएँ होइन। अनि एक दिन चाहिँ आमाले दही गाईबस्तु पाल्थ्यौँ नि त, अनि घुर्काउँदा चाहिँ दही धेरै दिन्छ भनेर मैले घुर्काएँ है। अनि आमा त खेताला जानुपर्ने रहेछ। आमाले त त्यो दही त साफसुफ खाएर चाटेर सनाकसिनी गरेर हिँड्नुभयो खेताला। भरे दिनभरि त्यो दही खाएको भए हुन्थ्यो जस्तो लाग्यो है मलाई नि।
ए तपाईँले नखानु भएको?
मैले घुर्काएको, आमाले सटसुट खाएर हिँड्नुभयो। अब त्यो दिनभरि त्यो दही खाएको भए हुन्थ्यो भनेर बसिरहेँ होइन। तर बेलुका त आमाले आउनु बित्तिकै फेरि झिकेर दिनुभयो क्या, रहेछ क्या राखिदिएको चाहिँ। म त त्यो दही घुर्काउनु नहुने रहेछ नि त, घुर्काउँदा त्यस्तो क्या, म जानी जानी घुर्काइरहन्थेँ क्या म त्यस्तो खालको एकदमै त्यस्तो खालको थिएँ क्या म मान्छे, अनौठो खालको, घरमा काम पनि नगर्ने, दाजुभाइले चाहिँ काममा पुरा जलिन्थ्यो, म चाहिँ काम नगर्ने, मुख बजाउने।
हजुर। अब अध्यक्षज्यू एउटै फिल्म 3 पटक हेरेको चाहिँ कुन फिल्म रहेछ हौ? नरजित दाइले पनि बिर्सिनु भयो
3 पल्ट होइन, एउटा चाहिँ त्यो त्यतिखेर त उहाँ भर्खर पाहाडदेखि आउनु भएको थियो, हिन्दी फिल्म हेरेको। पछाडि त्यो चिनो फिल्म त 4 पल्टसम्म हेरेको थियो।
है।
फिल्म र जीवनलाई छुट्याएर सोच्नै नसकिने खालको थियो क्या, जस्तो सुकै होस्,
त्यो पनि 8 आनामा अगाडि ड्याममा ठुलो आउनुपर्ने।
जस्तो सुकै होस्, ठुलो आउनु पर्ने, यसरी हेर्नुपर्ने होइन। अनि त्यो खानु चाहिँ मुखमा चाहिँ भुजा भयो भने बिस्कुट पनि खानुपर्ने क्या, फेरि खानु पर्ने, त्यस्तो खालको हुन्थ्यो। अनि त्यो दाउरा बेचेको नाम्लो यसरी बोक्थ्यौँ हामी होइन। अनि त्यो भिड हुँदा त त्यो नाम्लो चाहिँ अल्झिएर बाहिर ढोकामा अड्किन्थ्यो, अनि भित्र जान पाएको होइन, मान्छे सबै छिरेपछि बल्ल बल्ल गइन्थ्यो हामी, त्यसो गर्थ्यौँ। अनि त्यो पर भानुचोकबाट पिसाब आयो भने कुदेर आउँथ्यो र यो यताको माछा भोडी यतापट्टिको ठाउँमा पुरा सुँगुरहरू राँगाहरू काट्ने ठाउँ थियो, त्यहाँ आएर पिसाब दिसाब गर्थ्यौँ। अनि त्यो अनि कहाँ पैसा भए पो त्यहाँ तिर्नु, कुदेर आयो त्यहाँ त्यो हग्यो मुत्यो होइन।
किन उता चाहिँ नगर्नु?
अनि कहिलेकाहीँ चाहिँ दाउरा बेच्नु लगेर माथि त्यो छाता चोक कटेपछि उँभो चाहिँ गाउँ, त्यो धरानतिरहरू पुरै गाउँ थियो, बिक्दैन थियो। अनि बोकेर ल्याएर तल ल्याएर फेरि छोडिराखेर भोलि गएर बेच्थ्यौँ हामी।
ओहो है।
त्यसरी गर्थ्यौँ हामीले।
भनेपछि एउटा सङ्घर्षले अध्यक्ष बनायो, अध्यक्ष पछाडि अहिले श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ, यति धेरै मायाहरू पाउनु भएको छ। खालि अध्यक्षज्यूलाई भावुक बनाउँथेँ म, आज अलिकति रमाइलो कुरा सम्झाएँ बाल्यकालको होइन।
होइन, म चाहिँ
यो बाल्यकालको एउटा त्यो रमाइलो सम्झिँदा एक प्रकारले कस्तो खालको महसुस हुन्छ र अध्यक्षज्यू?
बाल्यकाल बाल्यकालै हो नि, त्यतिखेर चिन्ता हुँदैन थियो, चेन्ज हुँदैन थियो, केही हुँदैन थियो नि त। अनि म 6मा पढ्दा ट्युसन पढ्थेँ, 20 रुपियाँ 22 रुपियाँ चाहिँ 6मा पढ्दाखेरि चाहिँ तिर्नु पर्थ्यो महिनावारी। 4 हप्ता 5-5 रुपियाँमा दाउरा बेच्थेँ, अनि 20 रुपियाँ हुन्थ्यो, अनि 2 रुपियाँ आउने थपेर त्यो महिनाको 22 रुपियाँ तिर्थेँ।
हजुर।
त्यो एकाउन्टेन्ट त्यतिखेर चाहिँ मथुरा मिस हुनुहुन्थ्यो। अनि त्यो दाउरा बेचेर तिरेर पनि हामी पढेको थियो। स्कुल पढ्दा पनि फी तिर्नु पर्थ्यो नि त त्यतिखेर हामीले, पछाडि मात्रै 10सम्म फ्री भएको हो। अनि त्यसो गरिन्थ्यो। अनि अब अदुवाको सिजनमा अदुवा बोकेर लाने, सिमल तरुलको विशेष सिजनमा सिमल तरुल खनेर पकाएर लाने, त्यो हरेक किसिम गरिन्थ्यो क्या, कसरी पैसा कमिन्छ भन्ने हिसाबले लागिन्थ्यो।
हजुर।
अनि त्यसरी गर्दा पनि हाम्रो पढाइहरू अलिक कमजोर पनि भएको हो जस्तो लाग्छ मलाई। अब हामी ट्युसनहरू पढ्न पाएनौँ होइन। अब बजारको विद्यार्थी मेरो समकालीन साथीहरू 12 महिना ट्युसन पढ्ने उहाँहरू, हामी त कहाँ ट्युसन, घरमा होमवर्क गर्नु त नपाइने। अनि त्यस्तो किसिमको अब दाउरा घाँस गर्नै पर्ने, खेतीपाती गर्नुपर्ने। त्यतिखेर 46 सालभन्दा अगाडि त तपाईँको हामी किनेर केही पनि खाँदैन थियौँ नि त। अदिया भए पनि अर्काको जग्गा अदिया गरेर भए पनि अनि खानेकुरा अब दाल भटमासदेखि लिएर मकै चामल जस्तो कुरा त आफै उब्जानी गर्ने हो नि त। हामीले किन्ने नुन मात्रै हो, नुन मात्रै किन्ने हो, त्यस्तो हिसाबले गरिन्थ्यो। अनि अब 3 महिना काम गरेपछि 9 महिना खाना पनि पुग्थ्यो, त्यसरी गरिन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि सानोमा बुवाहरूले लुगा किनिदिँदा, दसैँमा लुगा किनिदिँदा स्कुलको ड्रेस किनिदिन्थ्यो, त्यो स्कुलको ड्रेस लगाएर त्यो मार हानेको हेर्न जान्थ्यौँ। अब 1 रुपियाँ पैसा हुँदैन है, अरू सबै खाइरहेको हुन्छ। अनि के के नै बितेको जस्तो गुट्टु कुदेर गयो होइन, दन्तकाली बुढा सुब्बा गुट्टु गयो, भोक लागिरहेको हुन्छ नि होइन, अब कसले दिने र त्यहाँ होइन।
दन्तकालीमा
अनि कुद्यो कुद्यो कुद्यो, अनि कुदेर आयो। अनि त्यो मकैको भात अनि ढिँडो होइन, सिस्नो, भोकाको बेला मिठो पनि हुने, पैसा त हुँदैन थियो त्यतिखेर। अब त्यस्तो गरिन्थ्यो। अनि त्यो स्कुलमा पनि अब टिफिन हुन्छ नि, अब उनीहरू लाउरेको छोराछोरीहरू त पुरै पाचक खान्छन्, त्यो के अरे अब आइसक्रिम खान्छन्, त्यो बरफ खान्छन् है, हाम्रो त के खानु, पैसा हुँदैन। अनि टिफिनको घन्टी लागेपछि तछाड मछाड गरेर निक्ल्यो होइन, गेटबाट निक्लेर पर भानुचोक घुमेर आउँदा ठिक्कै स्कुल लागिहाल्थ्यो क्या। अब हेर्ने मात्रै नि, खाएको हेर्ने मात्रै क्या हामी त, अब पैसा हुँदैन थियो हाम्रो त।
है।
4 आनामा पाउँथ्यो त्यो बरफहरू होइन, 4 आनाको थुक्पा यति पाउँथ्यो, तर त्यो मधेसिनीहरूले होइन, अनि सुकेको खोर्सानी लगाएको तेलमा भुटेको यति दिन्थ्यो नि।
त्यो पनि पातमा।
अब त्यो ल पहेँलो, पहेँलो थुक्पा, अनि ती नै धुलो, फेरि
पहेँलो थुक्पा होइन, अघि हाम्रो
ए
गाडी कुदेर धुलो, त्यो धुलै लागेर मिठो भएको होला क्या, यति मिठो हुँदैन त्यो है।
झिँगा पनि भन्किन्थ्यो होला।
ल
कपाल पनि भेट्यो एक दिन होइन।
फुको चिउरा खान पायो भने नि
हजुर।
त्यो दिन त दसैँ भन्यो नि त्यो फुको चिउरा खानु पाउँदाखेरि। अनि एक कुरा चिउरा त म एक्लै खाइदिन्थेँ क्या, 12-13 वर्षको उमेरमा एक्लै खाइदिन्थेँ मैले, त्यो पनि पानी बिना खाइदिन्थेँ म त, त्यस्तो गर्थेँ मैले।
है।
त्यो चाहिँ कस्तो हो भने अब त्यो चामलको भातहरू खानु नपाएर तिर्सना पनि होला होइन, त्यो सधैँ कोदो मकै खाएर पनि होला होइन, त्यस्तो भएर पनि होला जस्तो लाग्छ। अहिले चाहिँ फेरि त्यो सम्झिन्छु। अनि त्यो फुको भातहरू कहिलेकाहीँ खान्छु कि मिठै नहुने क्या, कस्तो त्यतिखेरको त्यो चामलै मिठो हो कि त्यतिखेरको चाहिँ भोकै मिठो हो कि होइन, अनि यस्तो लाग्छ क्या त्यो र यो अहिलेमा धेरै फरक छ। त्यतिखेर रेस्पोन्सिबिलिटी थिएन, अब आफूले आफ्नो लागि यसो कमायो भने भइहाल्यो होइन, त्यस्तो खालको थियो। त्यसरी जीवन बिताएको। हुँदै हुँदै गएपछि अब 10 कक्षा पास नगरी मैले बिहे गरेँ। एसएलसीको रिजल्ट आउँदाखेरि नानी जन्मिसकेको थियो मेरो। अनि त्यस पछाडि महेन्द्र क्याम्पसमा नाम मात्रै लेखेँ, म पढिनँ। त्यस पछाडि विदेश गएँ। विदेश गइसकेपछि अब राई मतुवालाई अलिक धेरै चाहिन्छ नि त, अलिक छिटो धेरै हुने खालको चाहिन्छ नि त, त्यो भएर विदेशतिर लागेँ। मेरो मसँगैको साथीहरू चाहिँ उता लाहानतिर गएर चाहिँ पशु डक्टरहरू बने, के के बने। अब हाम्रो त हौसला दिने पनि कोही पनि छैन, यसो गर्नुपर्छ भन्ने पनि छैन होइन। अनि त्यहाँदेखि विदेश गइयो, बेल्चा हानियो। त्यहाँदेखि साउदी 2 वर्ष बसेर आएर 2-3 वर्ष यहाँ बसेर फेरि कतार 12-13 वर्ष गएर बसेँ। अनि त्यसो गरिसकेपछि अब अलिकति दिमाग पनि आयो। हुँदै गएपछि अब बिस्तारै बिस्तारै यहाँ बसोबास गरेको अब अहिले 12 वर्ष समथिङ भयो। अनि अब उता देवी गाउँदेखि सरेको पनि, अनि त्यसो हुँदै हुँदै गएपछि अहिले यहाँसम्म आइपुगेँ।
अन्तिममा के भन्नुहुन्छ अब सकौँ
अन्तिममा अब मेरो जीवन कथाहरू थुप्रै छन् होइन, थुप्रै पाटोहरू छन्।
कुनै दिन
कुनै दिन गरौँला। अब विद्यार्थी जीवनहरूमा गरेकोहरू अनि आफूले भोगेको कुराहरू। म दमकदेखि इटहरीसम्म हिँडेर पनि आएको छु लक्ष्मी पूजाको दिन। म ढलाइ गर्न काम गर्न गएको, यहाँबाट दमक पुग्यो। दमक पुगेपछि त्यो ढलाइ आँखाले नभ्याउने ढलाइ थियो। अब गर्न नसकिने रहेछ भनेर त्यहाँदेखि दुईजना साथीसँग चारजना जम्मा हिँडेको, उहाँबाट भागेर हिँडेको। दुईजनाको चाहिँ पैसा रहेछ भने चाहिँ गाडीमा चढिहाल्यो, हामी दुईजनाको चाहिँ पैसा थिएन। अनि पैसा नथिए दमकदेखि हामी लक्ष्मी पूजाको दिन दमकदेखि इटहरीसम्म हिँडेर आइपुगेको हामी।
है।
जस्तै अध्यक्ष, अन्तिममा तपाईँले यति दुःख सङ्घर्ष गरेर आउनु भएको छ, जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन एउटा भोगाइ हो होइन, दुःख र सुखको एउटा सङ्गम पनि हो। तर मान्छेले सुखभन्दा दुःख पाएको राम्रो जस्तो लाग्छ। दुःख पाउँदाखेरि चाहिँ हाम्रो चेतना पनि खुल्ने रहेछ, अनि त्यो परिस्थितिसँग जुझ्ने क्षमता पनि हुने रहेछ जस्तो लाग्छ मलाई होइन। अब हिजोको त्यो कुराहरू सम्झिँदै ल्याउँदाखेरि अहिले म आफू होइन, केटाकेटीलाई भन्यो भनेर केटाकेटीले त जहिले बाबाले यसो भन्नुहुन्छ भन्छ, तर मेरो भोगाइ त्यो छ नि त होइन। त्यसो खालको भोगाइ भएको हुनाले अब एउटा जीवन भनेको चाहिँ दुःख र सुखको एउटा सङ्गम हो। तर मान्छेले जीवनमा दुःख पाएर सुख पाएको राम्रो, सुख पाएर चाहिँ दुःख पायो भने त्यो जीवनको अर्थ पनि रहँदैन जस्तो लाग्छ मलाई होइन। उसले न भोक बुझेको छ, न तिर्खा बुझेको छ, न उसले कर्तव्य बुझ्छ होइन। ऊ त्यतिकै के अरे मेन्टल्ली ऊ चाहिँ ऊ हुन्छ क्या, डिसअर्डर हुन्छ नि त ऊ त। तर दुःखबाट सुख भएर आयो भने चाहिँ उसले दुःख बुझेको छ, बेस बुझेको छ, बटम बुझेको छ, अनि त्यो खानपानको पनि बुझेको हुन्छ, लाउने कुराको पनि सबै अर्थ बुझेको हुन्छ नि त। त्यसले गर्दा भन्छ नि बुढापाकाले, फेद टुप्पोबाट पलाएको भन्दा फेदबाट पलाएको राम्रो भन्छन् होइन। अनि त्यो चाहिँ मैले चाहिँ त्यो दुःखलाई चाहिँ फेद भन्छु, टुप्पोलाई चाहिँ सुख भन्छु। त्यो हिसाबले गर्दाखेरि अहिलेसम्म चाहिँ अब त्यो सङ्घर्ष गरेर आएको मान्छे, पढाइ पनि खासै छैन, एसएलसी गरेको मान्छे, एसएलसी पनि सेकेन्ड डिभिजन मात्रै हो मेरो, त्यो गरेको मान्छे अब सबैले सम्पूर्णले माया गरिदिनु भएको छ, वास्ता फिक्री गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद। अहिले धनबहादुर राई को हो भन्यो भने होइन, धरान 4को धनबहादुर राई भन्यो भने सबैले चिन्नुहुन्छ। त्यो चिनेको चिनाइ चाहिँ मेरो लागि सम्पत्ति हो भन्ने लाग्छ। समर्थन सपोर्ट भन्ने कुरा, त्यस्तो सपोर्ट र समर्थन त कसैले पाएको छैन जस्तो लाग्छ मलाई होइन। त्यो साथ र समर्थनले गर्दा अहिले धनबहादुर राई तपाईँहरूको आँखा अगाडि, तपाईँहरूको चाहिँ भिडियोमा जहिले पनि म बोल्छु, तर बोल्दाखेरि सामान्य बोले जस्तो लाग्छ, तर उहाँहरूले त्यो संवादहरू सुनेर जहिले पनि मलाई फिडब्याक दिइरहेको हुन्छ, जहाँबाट पनि जहाँ पनि क्या तपाईँले यस्तो बोल्नुहुन्छ यसो भन्नुहुन्छ, त्यो चाहिँ अत्यन्तै राम्रो लाग्छ भनिदिनुहुन्छ। त्यसमा झन् अझै म त हौसाहित हुन्छु होइन। त्यसो हुनाले गर्दा जीवन चाहिँ यस्तै रहेछ भन्ने जस्तो लाग्छ।
हस्,
हजुर, धन्यवाद, thank you
धन्यवाद।
धन्यवाद यहाँलाई।
very much.